नमस्कार, कार्यक्रम तथ्य विश्लेषणमा स्वागत छ। म मदन खाती। दर्शकवृन्द, प्रधानमन्त्री केपी शर्मा ओलीको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले पुस 5 गते प्रतिनिधि सभाको विघटन गरिसकेपछि संविधानकै उल्लङ्घन भयो भन्दै सडकदेखि सर्वोच्चसम्म त्यसको विरोध गर्दै रिट निवेदनदेखि सडक आन्दोलनसम्म भयो। त्यही कुरालाई मध्यनजर गर्दै सर्वोच्च अदालतले पनि संविधानको व्याख्या गर्दै प्रधानमन्त्री केपी शर्मा ओलीको कदमलाई बदर गर्दै प्रतिनिधि सभालाई पुनर्स्थापित गरिदियो। संसदको पुनर्स्थापनासँगै अब सरकार कसरी गठन होला, वर्तमान सरकारको बहिर्गमन कसरी होला अथवा यही सरकार नै कायम होला वा नहोला भन्ने विषयमा टीका टिप्पणी र विश्लेषण अनि बहस सुरु भइसकेको छ। आजको तथ्य विश्लेषण यिनै प्रश्नमा केन्द्रित रहनेछ। सुरुमा यो रिपोर्ट।
प्रतिनिधि सभा पुनर्स्थापना भएपछि नयाँ सरकारको गठन के होला भन्ने सर्वत्र चासो छ। प्रधानमन्त्री केपी शर्मा ओली अहिलेको प्रतिनिधि सभा विघटन गरी नयाँ मध्यावधि चुनावमा जान चाहन्छन्, तर पुष्पकमल दाहाल र माधव कुमार नेपाल समूह भने अहिलेकै प्रतिनिधि सभाबाट नयाँ सरकार निर्माणको रस्साकसीमा छन्। नेकपा आधिकारिक रूपमा विभाजन नभएका कारण आन्दोलनरत पक्षलाई सत्ता परिवर्तन र नयाँ सरकार गठनमा उल्झन देखिन थालेको छ। यसैबीच प्रतिनिधि सभा पुनर्स्थापना भएपछि उनीहरूले काङ्ग्रेस सभापति शेरबहादुर देउवादेखि अन्य साना दलहरूसँग पनि भेटघाटलाई तीव्र पारिरहेका छन्। यसै क्रममा जसपाका वरिष्ठ नेता राजेन्द्र महतोले तपाईहरूको पार्टी कुन हो भन्दै सोध्न पनि भए।
हामीले के जिज्ञासा राख्यौँ भने तपाईँको कुन पार्टी हो? त पार्टी सिस्टममा पार्टी चाहियो नि त। हजुर। अनि त्यो के हो त? यो त बडा अलमलमा पर्यो के, त्यो प्रश्न हुनुहोस्। र तपाईँहरूले राखेका सबै कुराहरू हाम्रो पार्टीको बैठक हुन्छ र पार्टीको बैठकमा हामी राखौँला। त्यसै पनि हामी पटक पटक धोका खाएका हौँ। अब जुनसुकै सरकार बने पनि त्यसको अगाडि हामी यसको लागि सङ्घर्ष गर्ने हो। आगामी दिनमा हामी यसको लागि सङ्घर्ष गर्छौँ। त्यो हाम्रो विगतमा पनि हामी सङ्घर्ष गरे, आगामी दिनमा पनि हामी सङ्घर्ष गर्छौँ। यही कुरा हामीले भने हौँ। उहाँहरूले राखेको कुरा हाम्रो पार्टीमा चाहिँ बैठकमा राख्नु भनेर भने हो।
प्रतिनिधि सभाको विघटन संवैधानिक, राजनीतिक र नैतिक दृष्टिकोणले अनुचित भएको तथ्य सिद्ध भएपछि मुलुकलाई निकास दिन प्रधानमन्त्रीले मार्ग प्रशस्त गर्न अनिवार्य हुन्छ।
25-30वटा पुल बन्न सक्ने पैसा जलहारीमा चढाउनुहुन्छ राज्य कोषबाट। उहाँले कम्युनिस्ट नाममा गएको प्रधानमन्त्रीको यस्तो पतनलाई ताली ठोकेर समर्थन गर्ने अनि त्यसमा चाहिँ सामाजिक सञ्जालमा दुरुपयोग गर्ने मान्छेहरूको जमातका लागि हामी जिम्मेवार छैनौँ र हामी जिम्मेवार छौँ। किनभने त्यो खालको चेतनाको त्यस्तो खालको भ्रष्टीकरण, यो जुन कथा छ बादशाह नाङ्गै छ भन्ने, त्यो कथा सिम्बोलिक कुरा मात्रै होइन। जब मान्छे चाकरीमा लिप्त हुँदा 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 त्यो चाकरी खाने र चाकरी गर्ने दुइटैलाई थाहा छ झुटो भइरहेछ भन्ने, तर पनि त्यो चाकरी खानेले पनि राम्रो लुगा छ भन्छ बादशाहले, चाकरी गर्नेले पनि नग्न देखिरहेको छ, त्यहाँ आमा दिदी बहिनीको अगाडि हेर्न हुने अनुहार छैन, तर पनि चाहिँ एकदम भव्य चाहिँ सुट सुहाएको छ भनिदिन्छ भने जस्तै त्यो कथा सिम्बोलिक अथवा प्रतीकात्मक कथा मात्रै होइन। त यो यस्तो खालको भ्रष्टीकरणलाई चिर्नका लागि हामीले सानो प्रयास गरेका छौँ। यसका लागि पाठकहरूले पढ्नुपर्छ, विमर्श गर्नुपर्छ, छलफल गर्नुपर्छ र अहिलेको प्रमुख प्रश्न हामीले चाहिँ मलाई लाग्छ यो मञ्चबाट बोल्दाखेरि यो कुन पार्टीको प्रधानमन्त्री बन्ने भन्ने कुरा होइन, बहसलाई हामीले त्यसरी लैजान हुँदैन। प्रतिगमनको पक्षमा लाग्ने कि नलाग्ने भन्ने कुरा हो। मान्छे आज कुतर्क गरिरहेका छन्। हिजो हामी त सँगै पढेका साथीहरू, काम गरेका साथीहरू कुतर्क गरिरहेका छन्। हाम्रो नेतृत्वले त्यो प्रस्ताव राख्नुभयो कि राख्नु भएन मलाई थाहा छैन, तर कम्युनिस्ट पार्टीको कोट अनकोट इन्भर्टेड कमाभित्र कम्युनिस्ट पार्टीको प्रधानमन्त्री हटाएर काङ्ग्रेसको प्रधानमन्त्री ल्याउन कुदिरहेका छन्। पशुपतिमा त्यहाँको सांस्कृतिक पुजारीहरूले समेत पर्दैन भन्दा भन्दै 25-30वटा पुल बन्न सक्ने, हस्पिटल बन्न सक्ने, स्कुल बन्न सक्ने पैसा, गरिबको चाहिने अस्पतालमा औषधि पुर्याउन सकिने पैसा सुनमा जलहरी चढाउने कम्युनिस्ट हो उहाँ। तर त्यो नाममा उहाँले चाहिँ अहिले पनि थुप्रै मान्छेलाई मूर्ख बनाइराख्नु भएको छ। र त्यसपछि हामीलाई डर छ, यो सांस्कृतिक यस्तो पतन छ कि मतलब चाहिँ अत्याधिक बहुमत रहेको आदरणीय अध्यक्ष जो यहाँ हुनुहुन्छ एकजना, अर्को अध्यक्ष आज आउनु भएको छैन, यतापट्टि सांसदको बहुमत पुग्दैन कि भनेर चिन्ता गर्नुपर्ने, लाजको मर्नु हामीले आफ्नै मुखमा चाहिने पोत्ने हो कि के गर्ने हो, हामीले चिन्ता गर्नुपर्ने प्रतिगमनका विरुद्ध बहुमत पुग्छ कि पुग्दैन भनेर।
यता ओली सरकार भने अहिले राजीनामा दिन तयार भएको देखिँदैन। प्रधानमन्त्री ओली अविश्वासको प्रस्ताव सामना गर्न तयार छन्।
भएको फैसला, त्यसका समग्र प्रभावहरू र त्यसको कार्यान्वयनको पक्षमा केन्द्रित रहेर छलफलहरू गरेका छौँ। नेकपा शक्ति पृथकीकरण, लोकतन्त्रका आधारभूत मूल्य मान्यताहरू र विधिको शासनमा विश्वास गर्ने पार्टी हो। हामीले बनाएको संविधानले संविधानको अन्तिम व्याख्याताको रूपमा सर्वोच्च अदालतलाई स्थापित गरेको छ। त्यस अर्थमा हिजो संवैधानिक इजलासबाट गरिएको फैसलालाई हामीले कार्यान्वयन गर्ने निर्णय गरेका छौँ। त्यो स्वाभाविक रूपले सबैले गर्नु नै पर्ने हुन्छ। फैसलाहरू सधैँभरि अपेक्षित नै हुन्छन् भन्ने होइन र गरिएका फैसलाहरूले सधैँभरि वाञ्छित परिणाम नै दिन्छन् भन्ने पनि होइन। हाम्रो चिन्ता नेपाली जनताको जुन चाहना हो, स्थिर सरकार, स्थायी नीतिहरू, सङ्गतिपूर्ण नीतिहरू र मुलुकमा बलियो राजनीतिक स्थायित्व, यी कुराहरूलाई अदालतको फैसलाले बल पुर्याउँछ या भोलिका दिनहरूमा मुलुक एउटा राजनीतिक अस्थिरतातिर जान्छ भन्ने बारेमा अब हामीले पर्खिनुपर्नेछ। हामी दलहरूसँग छलफलमा छौँ, उहाँहरूका कुराहरू पनि सुनेका छौँ, उहाँहरूसँग हामी कुराकानीहरू गरिरहेका छौँ। मुलुकलाई एउटा अन्यलमा राख्नु हुँदैन भन्ने हाम्रो भनाइ हो। प्रधानमन्त्रीले जे गर्दा देशको लागि सबैभन्दा उपयुक्त हुन्छ त्यो गर्नुहुन्छ।
यता सर्वोच्चले पनि आगामी 24 गतेभित्र संसद पुनर्स्थापना गर्न परमादेश जारी गरिसकेको छ। यसबीचमा सरकारले कुनै पनि हालतमा संसदको बैठक आह्वान गर्नुपर्ने हुन्छ। नेकपा आन्दोलनरत नेत्री पम्फा भूषाल प्रधानमन्त्री ओलीले तत्काल राजीनामा दिनुपर्ने नत्र गल हत्याउने तर्क गर्छिन्।
केपी ओलीले संविधानको हत्या गर्ने अनि राष्ट्रपति निकायले चाहिँ त्यही रगतको टीका लाउने, यो प्रतिगमनका मतियारहरूले मैले सोचेको थिएँ हिजो बेलुका सर्वोच्च अदालतबाट न्याय निर्णय आउँदै थियो, मैले पनि मिडियाबाट एकदम अपरझट थाहा पाएको थिएँ। मैले सोचेको थिएँ अब तत्कालै यो गैर संवैधानिक काम, यो संविधानको रक्षा गर्न नसक्ने असक्षमहरूको प्रतिगामीहरूले कमसेकम अलिकति पनि नैतिकता भन्ने चिज छ भने, अलिकति पनि मानवीय स्वाभिमान छ भने मैले हिजै राजीनामा देलान् भनेको थिएँ। तर मैले अलि 1-2 घन्टा पछि उनैका प्रवक्ताद्वारा सुने, मैले नदिने रे। अहिले थायी समितिको बैठक छ रे। मैले आशा अपेक्षा गरेको छु कि सायद यति बेला राजीनामा दिने निर्णय भएको होला। नैतिकता छ भने 24 घन्टासम्म पर्खिन पर्दैन। राति छोड्यो भने 7-8 घन्टा दिन बितेको छ, तत्काल राजीनामा दियोस्। अझै हारेको प्रतिगामीले उठ्छु भन्ने परिकल्पना गरेको छ भने त्यो दुःस्वप्न हुनेछ। 13 दिनभित्र प्रतिनिधि सभाको बैठक बस्नेछ र त्यहाँबाट गलत्याएर फालिनेछ।
नेत्री पम्फा भूषालले प्रधानमन्त्री ओलीलाई गल हत्याउने जवाफ दिएपछि सरकार पक्षका नेता ईश्वर पोखरेलले प्रधानमन्त्री ओलीलाई कुनै पनि शक्तिले हटाउन नसक्ने जवाफ दिए।
केपी ओलीले के गर्छन्? यहाँ सडकमा नारा लाउनेहरूले केही केही भने। एकजना प्रचण्ड र माधव नेपालको नेतृत्व रहेको त्यो गुटमा रहेको एकजना व्यक्तिले भन्दै थिइन्, एकजना महिलाले भन्दै थिइन्, अब केपी ओलीले राजीनामा दिएनन् भने गलत त्यहीँ छ भनेर भन्दै थिइन्। म चुनौतीका साथ भन्न चाहन्छु, केपी ओली र केपी ओलीले नेतृत्व गरेको यो नेपाल कम्युनिस्ट पार्टी त्यसका सबै नेता कार्यकर्ताहरू त्यो गुन्डागर्दी र हिंसात्मक बोलीको प्रतिवाद गर्न तयार छन्। त्यो हिंसात्मक बोली नबोले हुन्छ। तिमीले हिजो 10 वर्षसम्म गरेको हिंसात्मक वारदातको विरुद्धमा नेपाली जनताले प्रतिवाद गरे। अहिले तिमीले गल्लीमा भुक्दै गरेको त्यो कुरालाई हामी कुनै अर्थ राख्दैनौँ।
प्रधानमन्त्री ओलीले संविधानको धारा 101 बमोजिम प्रतिनिधि सभामा विश्वासको मत लिन प्रस्ताव पेश गर्न सक्छन्। तर अध्यक्ष पुष्पकमल दाहालले भने ओलीले संविधानलाई तरबार प्रहार गर्न खोजेको बताउनुहुन्छ।
गलत विचार प्रवृत्तिका विरुद्ध सङ्घर्षलाई जति तीव्र पारे त्यति गोपीरमणहरू जन्मिने हुन्छ, त्यति निष्ठावान, विचारमा निष्ठा, सिद्धान्त राजनीतिमा, आचार व्यवहारमा पनि निष्ठावान हजारौं कार्यकर्ता, नेता र जनता पैदा गर्ने र समाजलाई नै त्यहाँ बनाउने कुरा गलतका विरुद्ध कठोर सङ्घर्षसँग जोडिएको छ। अहिले हामी यहीँ अहिले भर्खरको कुरा हेऱ्यो भने पनि हामीले धेरै ठुलो सङ्घर्ष र बलिदानपछि प्राप्त गरेको संविधानलाई केपी ओलीले एकै झट्कामा त्यसमाथि तरवार हानेर त्यसलाई छिनाइदिने दुस्साहस गर्नुभयो। हामी सङ्घर्षमा गयौँ। उहाँको यो प्रतिगमनकारी हो, यो प्रतिक्रान्तिकारी हो, यो समाजलाई प्रतिगमनतिर लैजाने, जनताले गरेको, शहीदहरूले गरेको त्याग बलिदानलाई अपमानित गर्ने कदम हो, हामी त्यसलाई कुनै हालतमा सफल हुन दिन्नौँ भनेर गयौँ। हामीलाई अलिकति आत्मगौरव जस्तो भयो। हामी फेरि जनताको साथमा जोडियौँ, सत्यको साथमा जोडियौँ, न्यायको साथमा जोडियौँ, असत्यका विरुद्ध, अन्यायका विरुद्ध, गलत चिजका विरुद्ध सङ्घर्ष गऱ्यौँ। गएको 2 महिना अलिकति हामी क्रान्तिकारी कम्युनिस्ट जस्ता भयौँ जस्तो लाग्छ। तपाईँ हामी सबै एकैचोटि सबै अलिकति कम्युनिस्ट, अलिकति क्रान्तिकारी, अलि प्रगतिशील, अलि वामपन्थी, अलि वैज्ञानिक भइयो। अस्ति सर्वोच्चले चाहिँ संविधानको पनि मर्म भावनालाई र जनताको पनि चाहिँ आवाजलाई हेरेर उचित निर्णय गरिदियो, हामीले जित्यौँ र केपीको गलत प्रवृत्ति पराजित भयो त्यहाँ त्यस हदसम्म। तर यो पर्याप्त छैन, यो एउटा सानो लडाइँ मात्रै जितिएको हो, युद्ध जितिएको होइन। सिँगै युद्ध जित्नको लागि थुप्रै लडाइँ लड्न पर्ने छ।
देशमा सरकार निर्माण गर्न विदेशी चासो पनि बढ्दै गएको बताइन्छ। अब बन्ने सरकारको बाटो सहज र सरल भने देखिँदैन।